नमस्कार दर्शकबिन, अहिले टियु क्रिकेट ग्राउन्डमा यसरी रात्रिकालीन ढलान भइरहेको छ। यो 60,000 स्क्वायर फिटको ए ब्लकको अन्तिम भागमा ढलान भइरहेको छ। यो ढलान सकिएसँगै सम्पूर्ण ढलानको कामहरू सकिनेछ भने यहाँ अब बाँकी बस्ने कामहरू कुर्सी जडान गर्न र रेलिङ हाल्न बाँकी बस्नेछ र हामी यसै ग्राउन्डबाट अब मजाले प्याराफिटमा बसेर भुइँको साटो हामी प्याराफिटमा कुर्सीमा बसेर अब गेम हेर्नेछौँ। एनपिएलका गेम भने नेपालका थुप्रै गेमहरू यसरी सजिलोसँग बसेर हेर्नेछौँ। यो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ। टियु क्रिकेट ग्राउन्डको पनि भिआइपी प्याराफिटतर्फको पनि दृश्य तपाईँहरूमा जोडेको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ भन्ने आशाका साथ भिडियो बनाएको छु। हस्, धन्यवाद। आउनुहोस् अब भिडियोतिर लागौँ। दर्शकबिन, हामी यहाँ देख्न सक्छौँ यो भिआइपी प्याराफिटको रात्रिकालीन दृश्य। भिआइपी प्याराफिट 23,000 स्क्वायर फिटको यस्तो सुन्दर दृश्य देखिँदैछ दर्शकबिन रातिमा। भने टियु क्रिकेट ग्राउन्डमा यस्तो छ अँध्यारो भने यतापट्टि भिआइपी प्याराफिटमा चाहिँ निकै नै सुन्दर र आकर्षक र रोचक देखिँदैछ दर्शकबिन।
बाटोमा आएर फेरि त्यो बाटो गएर। ओ उमेशजी, के हो यार, बेपत्ता हराएको छ यार। लास्ट लास्टको खेलाडीहरू सबै यार, लास्ट लास्टको खेलाडीहरू सब हराएको छ यार हाम्रो यार। ठिक छ नि? सुन्नु न, अहिले सानो टुक्रे काम छ नि, खर्ना कामहरू, डन्डी कामहरू, त्यो खाडो त्यसो भोलि चाहिँ कम्प्लिट पार्नु पर्छ, पर्सि पनि झन् छोड्नु पर्दैन। खर्मा डोलेर तिन चारजना बढाउनु न बरु, खर्मा डोलेर अलिक बढाउनु पर्ला कि पुग्छ। ल ल ल ल, जेन्टर घरमा भोलि इम्पोर्टेन्ट छ नि डन्डी काम। जेन्टर घरमा मैले रमेश थाहा होइन, रमेश देखाइसकेको छ, तपाईँको जिम्मा हो त्यो डन्डी बाँध्ने काम अब जेन्टर घरमा है। केटाहरूलाई एकछिन बनाएर भोलि त्यहाँनिर लास्टिक पारेर भोलि रिङ हालेर भोलि ढलान गर्नुपर्ने त्यहाँ। त्यो खर्मा डोली पनि भोलि लाने, त्यहाँ बरु यता नभए नहोस्, त्यहाँनिर रिङ अलिकति फोकस गरेर भोलि त्यो काम पनि। यस्तै काम गरिरहेको छ। अहिले भइरहेको छ।